भोलिबाट फेरि
ए अलिक घट्यौ क्या हो तिमी?
दुलाइ त।
अँ त्यही त अलिक घट्यो जस्तो लाग्यो। तपाईँलाई त्यस्तो कमी कमजोरी के गरेर त्यहाँ जाने त्यहाँ घरमा?
कहाँ कमी कमजोरी त केही आएको होइन, त्यहाँ मेरो रुममा नेटै नचल्ने, फेरि मान्छे हटाइदियो नि त त्यो श्रीलङ्कन केटी।
अँ अँ।
चस्मा अनि यो टाउकोमा लगाउनुहुन्छ, मान्छे नै चिन्दैन। त्यतिकै नम्बर राखेको छौँ, फोन गरेको छौँ, नलागे पनि चिन्ने भइसकेछौँ हामी त।
ए अनि कहाँ अब यति बिर्सिनु भयो भने त अनि खरबत भइगयो नि।
कति भयो भाइ?
हजुर। ए तिम्रो रहेछ नम्बर फेरि। मेरो यो अस्ति फोन फुटेर नयाँ हो क्या।
ए तपाईँ अरू बेला यहाँ आउनुहुन्छ।
यहाँ त तपाईँको चाहिँ कता पो घर भन्नुभयो?
मेरो धरान
धरान कहाँनिर पो?
15।
ए फेरि फेरि
यसरी मिठो मिठो बनाएर ल्याउला।
फेरि फेरि सम्झिनु होला।
मात्र भएको छ कि मेरो बहिनी आएको। अनि तपाईँले उसको त्यही लिद्रा त्यो मनी।
हेलो हाई नमस्ते सेवारो सम्पूर्णलाई है। अनि आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि फर्स्ट अफ अल त thank you so much तपाईँहरूलाई यति धेरै साथ सपोर्ट युट्युबमा पनि गरिराख्नु भएको छ। अनि अझै के भन्छ तपाईँहरूको साथ सपोर्टको अपेक्षा गर्दै मेरो भिडियोलाई चाहिँ सम्पूर्णले लाइक कमेन्ट सेयर गरिदिनु होला है। अनि तपाईँहरूलाई थाहा छँदैछ हरेक हप्ता सन्डे चाहिँ होम डेलिभरी गर्ने गर्छु नेपाली खानाहरू, मोमो चाउमिनहरू है। अनि तपाईँहरूलाई मेरो ब्लगद्वारा पनि जानकारी, धेरै जसो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के भन्छ आइतबारकै दिन कल गर्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ मैले पुरानो अर्डरहरू नै बोकेर अब हिँडिरहेको हुन्छु नि त। अनि के भन्छ त्यो कलहरू म्यासेजहरू रिप्लाई नै गर्न पाइँदैन क्या। अनि तपाईँहरूलाई चाहिँ प्लिज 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 है, आइन्दा दिनहरूमा चाहिँ तपाईँहरूले शुक्रबार शनिबारै गरिसक्नु होला है। त्यसो गर्दाखेरि तपाईँहरूको अर्डर घरमै पनि समयमै आइपुग्छ है। अनि त्यस्तै हो है। अब हिँड्नुपर्ने हुन्छ होइन। अनि मैले ब्लग पनि सुरु गरिसकेको छु। अब के गर्नु, काम सँगसँगै एउटा सानो कोसिस चाहिँ गरिरहेको छु है। अब हेरौँ के हुन्छ कसो हुन्छ। अब यस्तो हुन्छ, अब घाम एकदमै भलै चर्कै लागिसकेको छ होइन। अब डेलिभरी चाहिँ अघिदेखि नै गरिरहेको हो। अनि अब भ्लग स्टार्ट चाहिँ गर्नु पाएको थिइनँ। सो फाइनली मैले भ्लग स्टार्ट पनि गरिसकेको छु है। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जानु होला है त। अनि के कस्तो लाग्छ तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। अनि त्यही हो गाइस चाहिँ। अनि यो मेरो के भन्छ भिडियो चाहिँ टिकटक र फेसबुकमा हेर्दै हुनुहुन्छ भने एकाउन्टलाई फलो गर्नुहोला। अनि युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर साथ सपोर्ट र माया गरिदिनु होला भन्न चाहन्छु। अनि यो चाहिँ मेरो अब यो आक्लान्जाको हो होइन। अनि आक्लान्जातिर म दौडेर गइरहेको छु। बहिनी फेरि कता जाने दाइ छिटो ल्याइदिनु भनिरहेछ, सन्नु नजानुपर्ने हुन्छ होइन। सो अब त्यही हो है, के हुन्छ कसो हुन्छ कामहरूमा होइन। अब देखाउनु मिल्ने कुराहरू चाहिँ देखाउँछु। भिडियो चाहिँ मैले प्रायः सबैलाई अर्डर दिनु जाँदाखेरि नै गरिरहेको हुन्छु। तर कतिपय दिदीबहिनीहरूले चाहिँ जानकारी गराउँछु म, भिडियो पनि गरिरहेको छु, ब्लग पनि के गर्नु हालिदिउँ त भन्दाखेरि चाहिँ अब कतिले चाहिँ अब नहालिदिनु भन्यो भने चाहिँ फेरि म हाल्दिनँ है। किनभने सबैको आफ्नो आफ्नो प्राइभेसी पनि हुन्छ नि त गाइज। ल यसरी के निकाल्नु खोज्छ यार गाडी फेरि म्याटोमा। सो त्यही हो है। अब अलिकति हाल्नु मिल्दैन भनेर त्यसरी तपाईँहरू नडराउनु होला, मेरो भाइले दाइले भिडियो गर्छ भनेर म सोध्छु सबैलाई होइन, नहालिदिनु भनेर। अब कतिपय चिनेकोहरूलाई त पहिल्यै हालेकोहरूलाई चाहिँ हालिदिन्छु नै है। अनि अब त्यो नचिनेकोहरूलाई पहिलोचोटि अर्डर गर्नेहरूलाई सेकेन्डचोटि अर्डर गर्नेहरूलाई चाहिँ सोध्नु पऱ्यो नि त होइन, अब हाल्नु मिल्छ मिल्दैन भनेर। अब किनभने प्राइभेसी भन्ने कुराहरू पनि हुन्छ नि त। सो त्यही हो है, तपाईँहरूले नडराउनु होला। भिडियो चाहिँ मैले अनिवार्य नै गरिरहेको हुन्छु, तर हाल्नु मिल्दैन भन्नुभयो भने चाहिँ फेरि मैले हाल्दिनँ पनि, अनि फोनमा पनि राख्दिनँ फेरि, त्यस्तो खालको मान्छे हो। किनभने फोनको स्टोरेज फुल हुन्छ नि त, गाह्रो छ। यो मोबाइल पनि हल्ले घल्ले गर्छ फेरि होइन। डाङ डाङ डुङ डुङ बाटो छ क्या यो आक्लान्जा जाने बाटो चाहिँ यताबाट। सो त्यही गाइस, अब घाम चाहिँ बबालै लागिसकेको छ होइन। यस्तो सिग्नलहरूमा चाहिँ अलिकति के भन्छ घामले पोल्छ कि वेट गर्दाखेरि, नत्रखेरि हिँड्दाखेरि त ठिक ठिकै हो, सरर हावा नै आउँछ। सो गाइस त्यही हो है। अब गाह्रो छ होइन डेलिभरी गर्नु पनि, अब सबैलाई समयमा पुऱ्याउनु पर्ने हुन्छ, त्यही त हो होइन। अब कतिपय दिदीबहिनीहरूको चाहिँ अब पुऱ्याउनु जाँदाखेरि सर म्यामहरू हुन्छ, अनि निस्किनु मिल्दैन, एकछिन पर्खिँदैन दाइ भन्दा भन्दै 4-5 मिनट 4-5 मिनट गर्दा गर्दै पनि फेरि यता ढिलो हुन्छ कि।
सो मैले चाहिँ अब यहाँ सिग्नल पर्खिरहेको छु कतिखेर बल्छ र हट्ट हिँड्यो भनेर। फेरि मोबाइल पनि यता हेर्दै गर्नुपर्ने हुन्छ है, कसैको अर्डर आयो कि के आयो त्यही बेला हो हेर्नु पाउने सिग्नलमा रोक्दाखेरि, नत्र त अब गाह्रै हुन्छ होइन। खुर्र खुर्र हेर्नु पऱ्यो नि त, समय मिलाएर कसैलाई रिप्लाई पनि गरिहाल्नुपर्ने हुन्छ अब यसरी होइन। सो त्यही
होला। त्यस पछाडि चाहिँ फेरि जाडो सुरु भइहाल्छ कि। सन्चै छौ नि?
सन्चै, हजुर सन्चै हुनुहुन्छ?
अँ सन्चै। तिम्रो त्यो के भन्छ लिद्रामा रिसिभ गर्ने भरे नम्बर पठाइदेऊ ल मलाई।
बहिनीको एकछिन है, एकछिन दाइ, मेरो बहिनीको पैसा नि काट्नु, 12 युरो है बहिनीको।
हजुर। अँ अँ अँ
बहिनीको 12, खानाको कति हो?
5 रुपियाँ भनेपछि 17 भयो त्यहाँ। अन्त बहिनीको नम्बर चाहिँ पठाइदिइराख ल।
बहिनीको पैसा काट्नु है त। बहिनीको नाम तपाईँ कतिखेर जानुहुन्छ? बहिनी चाहिँ हिजो लाकातामा काम गर्न गएको के होटेलमा,
कति लिद्रै भनेपछि त्यो जतिखेर भने त्यतिखेर बेलुकातिर पनि लगिदिन्छु।
ऊ चाहिँ अहिले आएको छैन होला, आउँछ होला। बहिनी नयाँ हो, बहिनीले लोकेसन दिन्छ। ऊ आएको थोरै दिन मात्र भएको छ कि मेरो बहिनी आएको।
अँ
अनि तपाईँले उसको त्यही लिद्रा त्यो मनीग्राम क्यास लाइन छ नि, त्यहाँबाट थोरै भित्र चाहिँ हिँड्दै 5 मिनट लाग्छ भने चाहिँ यसमा त 1 मिनट नै लाग्दैन, त्यहीँनिर हो।
अँ अँ
म लोकेसन चाहिँ पठाइदिन्छु।
ल लोकेसन पठाइदेऊ अनि नम्बर पठाइदेऊ ल।
हस् त, मै फोन गर्छु 10 बजीतिर।
ल
के थाहा म लिद्रा जानु सक्छु होला सायद।
गयो भने खाना नगल। ल By by बुनु बुनु।
Okay bye bye.
कति अरे?
11 युरो। सन्चै छौ नि?
अँ, 1 युरो रिटर्न दिनु पर्यो।
लिद्रा नजाने आज चाहिँ?
जाने दाइ, मेरो साथीले कतिखेर पुऱ्याउने?
कतिखेर? कता? अब यहाँ ऊ लिएर जाँदैछु मैले।
ए, thank you.
ल धन्यवाद। ल लिनु।
Thank you भाइ।
धन्यवाद। के गर्छ
17 रुपियाँ कटाउनु ल।
हो? ल धन्यवाद दिदी।
Thank.
फेरि फेरि
सधैँ यसरी मिठो मिठो बनाएर ल्याऊ ल।
फेरि फेरि सम्झिनु होला। सन्चै छौ? घर बाहिर नबस्नु अरे, गाह्रो छ होइन?
अर्डर छैन तपाईँको?
हँ?
आज अर्डर छैन?
ए कहाँ कुदेको कुदेको नि म। आज चाहिँ फेरि कस्तो हुन्छ घर घरमा हुन्छ, निद्रा चाहिँ धेरै हुँदैन।
ए
हस्
भाइ, thank you.
ल धन्यवाद।
हुन्छ है दाइ।
ल हुन्छ, केही फरक पर्दैन। ल धन्यवाद।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, अनि हजुर
त्यता स्कुटी जानु दिँदैन, लानु दिँदैन, त्यही भएर।
कति हो नि?
तपाईँहरूको 19 युरो। ल धन्यवाद। ल लिनुहोस्। ल धन्यवाद है त।
ल
ए तिम्रो रहेछ नम्बर फेरि। मेरो यो अस्ति फोन फुटेर नयाँ हो क्या।
ए म त तपाईँ अरू बेला यहाँ आउनुहुन्थ्यो।
यहाँ त लोकेसनले फेरि उता अर्को गल्ली देखाउँछ।
अँ यस्तै हो कहिलेकाहीँ है दाइ।
अँ थक।
म त तपाईँको यहाँ आएको सुन्छु कि यता गएको सुन्छु कि, म त फेरि यता कुदेँ, दुई तिनचोटि कुदेँ, यता यता कुदेँ। हुन्छ, thank you भाइ।
ल धन्यवाद। सेभ गर्नुपर्ने बेला भइगयो नि यहाँ त।
अँ सेभ गर्नु ल।
अँ दुःख पाइयो। ल धन्यवाद हुनु है त। अघि म त्यहाँ माथि निस्केको थिएँ 1 मिनटमा, तपाईँहरू हुनुहुन्न थियो क्या, त्यही भएर म फेरि यता।
ए होइन होइन, लास्ट टाइममै बसेको थियो क्या, त्यही भएर
ए त्यहाँ फेरि त्यो गाडी यो स्कुटी रोकाउनु दिँदैन।
भयो होला नि। के अरे अरू बेला नि हामी उता माथि मगाउँछौँ, आउनु ल।
कहाँनिर बस्नुहुन्छ दिदी?
यो उयो के हो, होइन अमेरिकन होइन, के अरे के कलेज छ क्या यहीँ माथितिर ल।
अमेरिकन। हुन्छ दिदी, हस् हुन्छ। ल ल राम्ररी खानु होला, मनाउनु होला सन्डे।
म चाहिँ यतापट्टि आउनुहुन्छ होला भनेर त्यता हेरेँ।
ए झुक्क्यो नि त्यसो भए त होइन।
धन्यवाद दाइ,
ल धन्यवाद तपाईँलाई चाहिँ।
तपाईँलाई पनि धन्यवाद दाइ।
ल।
ल फेरि फेरि सम्झिनु होला।
धन्यवाद दाइ। हुन्छ दाइ।
ल हस्,
म त एक निन्द्रा सुतेर उठेँ, कामै छैन, काम छिटो सकेको।
गाह्रो छ नि गर्मीमा, अब के गर्ने त होइन। ल लिनु, ल धन्यवाद, फेरि फेरि सम्झिनुहोस्।
होइन दाजु, यो नलागे पनि चिन्ने भइसकेछौँ हामी त।
नमस्ते दिदी, नमस्ते। अनि कहाँ अब यति बिर्सिनु भयो भने त अनि खरबत भइगयो नि।
कति भयो भाइ?
हजुर तपाईँहरूको कतिवटा, चारवटा होइन?
अँ, चारवटा।
चार चौको 16 युरो दिनु।
16 युरो।
हजुर
16, 17, मलाई 2 युरो ल्याउनु होइन भयो।
किन दिनु?
16, 17, 18, 19, 20 लिनु, आफै फिर्ता गरिदिनु।
16 4 20 भइगयो नि। ल लिनु, ल धन्यवाद।
अनि एक एकको गरिदिनु न।
एक एकको गरिदिनु,
अँ,
गाह्रो छ त त्यसो भए होइन। ल लिनुहोस् एक एकको,
एकको हजुर राख्नु।
1 रुपियाँ मैले राख्नु।
कति भयो पनि अलि धेरै भयो बहिनी, धेरै थोरै भयो भाइ।
ल धेरै धेरै धन्यवाद तपाईँलाई। हुन्छ हजुर। कहाँ थोरै हुनु, 1 रुपियाँ भनेको त
जहिले पनि आएको हुन्छु, यो ऊ लगाएर के भन्छ चस्मा, अनि यो टाउकोमा लगाउनुहुन्छ, मान्छे नै चिन्दैन। त्यतिकै नम्बर राखेको छौँ, फोन गरेको छौँ।
गाह्रो छ नि के गर्मीमा होइन, गाह्रो छ नि मान्छे नचिन्नु भने।
हजुर, गाह्रो छ फोनमा त मात्रै भाइ हामीलाई चाउमिन चाहियो, मोमो चाहियो भन्छौँ, अनि मान्छे त भाइ कस्तो हुनुहुन्छ। अनि
भाइको अनि युट्युबमा हेर्नु न, अनि युट्युबमा देख्नुहुन्न तपाईँ भाइलाई?
अह
युट्युबमा हेर्नु, युट्युबमा।
धन्यवाद भाइ।
ल धन्यवाद तपाईँहरूलाई। ल बाई बाई दिदी। तपाईँ फेरि कति महिनाको छुट्टी अरे?
आइगयो।
निकै समय पो।
2.5 महिना छ छुट्टी, लगभग 2.5 महिना छ।
ठिकै छ त।
सम्धि मलाई पनि ल अचार हाल्छु आमा आएको रहेछ भन्नलाई गरेको। फेरि मेरो नेट पनि नचल्ने, घरमा केही पनि नचल्ने, यस्तो दिमाग खराब भएको होइन।
किन तपाईँलाई त्यस्तो कमी कमजोरी के गरेर त्यहाँ जानु, त्यहाँ घरमा?
कहाँ कमी कमजोरी त केही आएको होइन, त्यहाँ मेरो रुममा नेटै नचल्ने, फेरि मान्छे हटाइदियो नि त त्यो श्रीलङ्कन केटी।
अँ
अन्त ल सम्धि अहिले कल गर्छु।
ल ल अहिले कल गर्नु, म लिन आउँछु नि तपाईँलाई। ल
ल।
आमामामा। यो खाना र चाउमिनको कति भयो?
खानाको 11, चाउमिनको 12 युरो, अनि फ्रोजन मोमो 4 प्लेट होइन, फाल्टो फाल्टो दुई दुई प्लेट फाल्टो फाल्टो हाल्दैछ।
ए ए। हजुर। मोमो चाहिँ हाम्रो होला। ल धन्यवाद।
ल धन्यवाद दिदी।
पुग्यो नि है?
अँ पुग्यो। अब यस्तो छ गर्मी 4 बजे पनि
आमामामा, अन्त धन्न काम गर्नुहुन्छ। आमामामा, डेलिभरी त गर्ने काम त छैन त अनि।
गाह्रो छ नि दिदी, के गर्नु, थुप्रो छ नि दिदी अझै।
अनि अझै छ होला है? आज त फेरि दोस्रो सन्डे। ए
आज यो फर्स्ट सन्डे र सेकेन्ड सन्डे चाहिँ धेरै निद्रामै हुन्छ, अरू सन्डे चाहिँ फेरि घर घरमै हुन्छ धेरै, अलिक टाढा टाढा हुन्छ त्यही भएर।
अँ, घर घरमा छुट्टी हुन्न नि त। अँ।
ल दिदी राम्ररी बस्नु है त, दिदीहरूलाई सम्झेको छ भनिदिनु।
ल भाइ, राम्ररी काम। हस् हुन्छ।
हुन्छ दिदी ल।
हस्पिटल गएको छ रबिना त बुढी याद।
ए ल दिदी ल ल ल।
तपाईँहरूको त खाना खाने टाइम पनि हुन्न होला है?
छैन नि बुनु, आज त बिहानदेखि
त्यही त फेरि काम काम भन्दा भन्दै कामसँगसँगै आफ्नो पनि केयर गर्ने बेला भयो।
गाह्रो छ।
त्यही त।
ल धन्यवाद।
हजुरलाई चाहिँ धेरै धन्यवाद।
ठिकै छ,
सन्चै हुनुहुन्छ?
सन्चै ठिकै छ अहिले। अस्ति नै कता दिदीकोमा जाने भन्दै थियो, कता?
अँ, म जाली गएको थिएँ नि, भर्खर नयाँ दिदी आउनु भएको कि।
ए अँ डाली भनेपछि त म यहीँबाट बस गएको नि होइन,
हजुर, त्यही त।
त्यस्तोलाई क्यान्सल हान्ने। ल बुनु ल राम्रोसँग बस है त।
के हो?
सेवारो सन्चै 23 युरो।
कति हो? 23 हो।
हजुर
एकछिन है।
तपाईँको चाहिँ कता पो घर भन्नुभयो?
मेरो धरान
धरान कहाँनिर पो?
15।
ए ल ल धन्यवाद तपाईँलाई।
यहाँसम्म आउनुभयो।
म त कुचोबाट आउँदै थिएँ माथिल्लोपट्टि।
ए
अनि
तपाईँको उसमा फोन लागेन नि त वाट्सएपमा, अनि त्यही भएर मैले डाइरेक्ट नम्बर फोन गरेको।
ए ए म उसमा बोलिरहेको थिएँ।
ल धन्यवाद, फेरि फेरि सम्झिनु होला।
धन्यवाद।
ल के छ भाइ, सन्चो छौ नि? धेरै पछि पो भेट भयो त हाम्रो त यार।
दाल सालहरू सबै सब्जीहरू सकिएछ। तिमीलाई ऊ खान्छौ होला नि त मटन र बुङ्गुर, ल त्यही ल्याइदिएको।
जस्तो भए नि हुन्छ। कति दाइ?
5 रुपियाँ देऊ न। के छ कामहरू राम्रै चलिरहेछ नि?
अँ दाइ, 3 दिन छुट्टी थियो।
कहिले? अस्ति?
अस्तिबाट 15 तारिकबाट छुट्टी, आज लास्ट।
ए अब काम सुरु गरिसक्यौ?
अब भोलिबाट फेरि दाइ।
ए अलिक घट्यौ क्या हो तिमी?
दुलायो दाइ अलिक।
अँ त्यही त अलिक घट्यो जस्तो लाग्यो।
अरू सन्चै दाइ?
अँ एकदम सन्चै सुस्तै छौँ। अलिक अस्ति नै चाहिँ अलिकति बिरामी भएको थियो, अनि अहिले फेरि अलिक ठिक हुँदैछ।
ए के भएको थियो दाइ साँच्चै?
त्यो पिसाब इन्फेक्सन भएको रहेछ, त्यो कोक र चिसोहरू मात्रै बढी पेलियो क्या भाइ।
ए हो र, म नि जहिले खान्छु दाइ त्यो।
त्यो पानी छैन, अनि डक्टरले पानी बढी पेल भन्दै थियो।
अँ
3-4 दिन त बस्यो नि, बेडमै बस्यो, कामसाम गरेन, गाह्रो।
है, धेरै पछाडि दाइलाई सम्झेको थिएँ, मेरो दाइ बिरामी हुँदो रहेछ।
अँ म ठ्याक्कै बिरामी भएको थिएँ।
अरू सबै ठिक छ नि दाइ?
सबै ठिकै छ। तिम्रो घरतिर सबै ठिकै छ?
अँ दाइ, ठिकै छ।
तिमीलाई म फोन गर्छु नि त जाने एक दिन अगाडि है त।
हुन्छ हुन्छ, एकदम दाइ, म बुझेँ, मैले बुझेँ दाइ।
ल म नि अलिक हतार हतार छु, पछि कुरा गरौँला है त भाइ। ल
मैले त ल्याउनु पनि हुन्छ कि हुँदैन, तै नै एकछिन फोन गरिहेरौँ भनेर दाइ।
होइन ठिक छ, भाइको लागि त किन नल्याउने। ल भाइ, ल ल धन्यवाद है त। ल।
लगायत आजको दिन पनि, आजको सन्डे पनि एकदमै बिजी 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 भएर अब समाप्त गर्नुपर्ने हुन्छ होइन। खानासानाहरू सबै सक्यो होइन, अनि त्यही भएर चाहिँ अब अन्तिम चाहिँ गरेर आएको। सो एकदम थाक्यो पनि होइन। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, नेपाली फुडी हेभनलाई यति धेरै साथ सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। अनि आउँदो दिनहरू पनि यस्तै साथ सपोर्टको अपेक्षा गर्दै है। अनि आज धेरै दिदीबहिनीहरूले पनि बोलाउँदै हुनुहुन्थ्यो, चिनेर खुसी लाग्यो होइन। अनि यसो त्यही हो गाइज, अब तपाईँहरूले है यति धेरै माया गर्नुभएको छ। अनि यदि मेरो च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने है के भन्छ च्यानललाई सब्सक्राइब गरेर पनि माया गर्नुहोला भन्न चाहन्छु। अनि जतिजना सब्सक्राइब गरेर जोडिनु भएको छ सबैजनालाई thank you so much भन्दै अब म पनि नुहाएर खानासाना खाएर बिहानदेखि खाएको छैन होइन, कुदै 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 कुदै। अनि आज चाहिँ एकदमै के भन्छ धेरै नै टाढो टाढो पनि गइयो होइन। अनि त्यही हो, अब जे होस् तपाईँहरूले माया दिनुहुन्छ। अनि सो मैले पनि केही मेरो जहाँ टाढो भए पनि सकेसम्म चाहिँ पुऱ्याउने कोसिस गर्छु होइन। अनि अझै पनि धेरै फोन गरिराख्नु भएको थियो, अर्डर गरिराख्नु भएको थियो, सबै सक्यो क्या खानाहरू। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ अलिक चाँडै नै के भन्छ अर्डर टिपाउनु होला भन्न चाहन्छु है आउँदो दिनहरूमा पनि। सो म पनि तपाईँहरू सामु छुटिन चाहन्छु है। अनि जाँदा जाँदै तपाईँहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै फेरि पनि आउनेछु म नेक्स्ट सन्डे एउटा राम्रो भिडियो लिएर अनि खानाको साथमा छोटो भ्लग लिएर आउनेछु। So love you all guys, see you soon, bye bye.